यस्तो हो, हली भन्ने बित्तिकै धेरैजनाले बिर्सिसक्नु भएको छ कि नेपाली समाजमा हली बिर्सिने चलन भइसकेको छ हैन।
हो।
अब अहिलेको साना बच्चाहरूले त झन् अब सम्झिँदै सम्झिनुहुन्न। अब हली चाहिँ क्लबसम्म पनि पुग्नुपर्छ है, किनभने त्यो जुन असारको हामीले खेतमा त पुग्यौँ, त्यो त हली जाने ठाउँ नै हो।
हो।
त्यहाँबाट सुरु गरेको हली कहिलेकाहीँ हली क्लब पनि पुग्दो रहेछ है। हली हुन्छ नि, आज हामी योग साधनामा पनि पुग्यौँ होइन।
चान्चुने मान्छे होइन है।
हो।
हजुर।
होइन, हामी विभिन्न ठाउँमा गइरहेको छौँ कि हामीले हली चिन्नुपर्छ र चिनाउनुपर्छ, त्यो हिसाबले।
यस्तो भयो कि अब अहिलेको जेनेरेसन छ नि, उनीहरूले हली भन्ने नै थाहा छैन कि होइन, यो चिनाउनु पऱ्यो कि अब छ अहिलेको बच्चाहरूलाई झन् आज फोकस गरेर गराउनु।
हो। हो। अब क्लबमा पुग्दा त हुन्छ नि हलीकै ड्रेसमा हुनुहुन्छ तपाईँहरू होइन, हलीको ड्रेस भन्दा पनि यो टी सर्टमा होइन, के भन्नुहुँदो रहेछ अहिलेको टिनेजहरू, जेनजी पुस्ताहरू चाहिँ के भन्नुहुँदो रहेछ हलीलाई देख्दा अहिले?
हजुर, म भन्छु है यसमा हलीको हामी त्यहाँ चाहिँ कन्सर्ट पनि थियो, मन्त्र ब्यान्डको कन्सर्ट पनि थियो। अनि त्यहाँ चाहिँ भनौँ न अब क्लबमा आउने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले यस्तो ऊर्जा दिनुभयो के, ओहो होइन, हलीको जुन टी सर्टहरू भयो त्यो देख्ने बित्तिकै ओहो हली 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 कस्तो त्यो पहिलाका कुराहरू पो याद आयो भन्ने टाइपले पनि भन्नुभयो होइन। त्यो चाहिँ एकदम खुसी लाग्यो कि पहिलाको बिर्सिसकेको कुराहरू पनि याद आयो भन्दाखेरि हामीलाई एकदम खुसी लाग्यो होइन। हामीले बिर्सिएका कुरालाई पनि अहिले फिल्म मार्फत भए पनि अगाडि ल्याएको रहेछौँ भन्ने फिल गऱ्यौँ।
अनि फेरि अर्को पनि भन्नुभएको थियो नि त है, के अरे कसैले चाहिँ के भन्नुभएको थियो भने हातमा अझै पनि ठेला छ होइन, अझै पनि ठेला बिर्सेको छैन, अझैसम्म ठेला छ, त्यही पनि कस्तो याद आयो मुभी चाहिँ हेर्छु भन्ने खालको पनि कुरा गर्नुभएको थियो।
हजुर हजुर।
अनि कतिजना एक दुई अब आमाहरूले चाहिँ जो चाहिँ अब गाउँबाट छोडेर सहर पस्नु भएको छ उहाँले चाहिँ डोको बोकेको कुनै पोस्टर देख्दाखेरि चाहिँ मलाई डोको बोकेको कस्तो याद आयो देखेर भन्ने कुरा पनि गर्नुभएको थियो।
अनि अर्को कुरा चाहिँ के पनि भन्नुभयो भने यो डोको बोक्ने केटी चाहिँ को होला भनेर भन्दाखेरि सुजातालाई देख्दाखेरि उहाँहरू त छक्क पऱ्यो क्या, ओहो होइन यस्तो मान्छे पनि त्यस्तो डोको बोक्ने त्यो हुन्छ नि, त्यस्तो हुनसक्छ भन्दाखेरि उहाँहरूले चाहिँ साँच्चैको रियल एक्ट्रेस चाहिँ यस्तो हुनुपर्छ जसले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्न सक्छ भनेर सुजाताको एकदमै धेरै प्रशंसा भयो होइन।
जहिले छ।
र सुजाता अस्ट्रेलियादेखि यही मुभीको लागि भनेर नेपालमा आएर यसरी बस्नु भएको छ।
हजुर।
बहिनीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Thank you.
अब यता मेन हली हुनुहुन्छ।
त्यहाँ फेरि यस्तो नै भयो, हामीले जुन क्लबको कुरा गर्नुभयो है, त्यो क्लब हामीले यो टी सर्ट चाहिँ कुनै कुनै ठाउँमा एउटा उपहार, एउटा हलीको चिनोको रूपमा हामीले दिँदाखेरि कोहीले त थन्क्याएर राख्छ नि त, त्यहाँ चाहिँ सर्ट खोलेर लगाइदिइहाल्नु भयो
हजुर। हो।
त्यहाँ त
कि।
तुरुन्तै।
लगाइहाल्यो कि तुरुन्तै लगाएर त्यहाँ।
अनि होइन सर्ट खोले त्यो उहाँले लगाएको कपडामाथि नै ठ्याक्कै टी सर्ट लगाइदिनु भयो कि। त्यसपछि त्योभन्दा तपाईँको ठुलो उहाँहरूको उपहार, त्योभन्दा ठुलो फेरि हाम्रो लागि केही हुन्न फेरि।
खुसी होइन,
त्यस्तो
अब यता सुजाताजीतिर जाउँ न, तपाईँलाई चाहिँ कतिको थाहा छ यो हलो हली हुन्छ नि खेत रोपेको कुराहरू कतिको याद छ?
मलाई थाहा छ नि, हाम्रो त अहिले फ्यामिलीमा पनि त्यही नै गरिराख्नु भएको छ।
हो?
मैले त्यति धेरै काम गर्न पाइनँ, बाहिर बाहिर बसेर होला बसेँ सायद, अनि तर थाहा चाहिँ छ। तर त्यही पनि अहिले त धेरै चेन्ज भइसक्यो, पहिला जस्तो हलो जोत्ने त थाहा गर्नु नै हुँदैन होला, अहिले त ट्र्याक्टर जोत्ने यस्तो छ। पहिला पहिला चाहिँ हामी सानो हुँदाखेरि चाहिँ थाहा छ।
यता प्रमोदजीलाई चाहिँ हलो जोतेकै अनुभवहरू चाहिँ कतिको छ?
छ मलाई एकदमै। म अब एकदम पाहाडमै जन्मिएको मान्छे हो होइन, मैले पनि जोतेको छु खेत चाहिँ, हलो जोते होइन, खेत चाहिँ जोतेको छु त्यही हलोले।
हजुर।
तपाईँको कस्तो हुन्छ भने धेरै जान्ने त होइन म होइन, मेरो परिवार अरूले चाहिँ राम्रै गर्थे, त्यति साह्रै खेत जोत्न त आउने त थिएन, तर अनुभव चाहिँ बटुलेको छु।
अनुभव चाहिँ छ।
अच्छा,
हुन्छ नि, कति कतिको समस्या हुन्थ्यो त्यतिखेर हुन्छ नि खेतीमा हुन्छ नि, अहिले पनि बालेन सरकारको एकदम विरोध भइरहेको छ मल छैन भनेर।
खेतीमा यस्तो हुन्छ। त्यो त होइन, अहिले मैले भनेको थिएँ अहिले सोद्धाखेरि मल जल र बिउको व्यवस्था राम्रो हुनुपर्छ र त्यो जब उत्पादन गर्नुहुन्छ किसानहरूले त्यो चाहिँ खपत हुने मार्केट पनि बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, अहिले किसानहरू पनि आन्दोलित हुनुहुन्छ नि, बालेन सरकारको यो मल नि उपलब्ध छैन अहिले, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँहरूले, कसले भन्नुहुन्छ?
म भन्छु यसमा कस्तो छ भनेदेखि सरकारलाई दोष दिने भन्दा पनि है हामीले मल उत्पादनका लागि चाहिँ त्यही अनुसारका घरपालुवा जनावरहरू हुन्छन् नि, गाई भैँसी।
हजुर।
मेन भनेको त हाम्रो अर्ग्यानिक निकाल्नको लागि भनेको त एकदमै त्यो आवश्यकता छ कि। अनि गाईबस्तु चाहिँ पाल्दै नपाल्ने, अनि सरकारलाई दोष दिएर चाहिँ हुन्न जस्तो लाग्छ।
हो।
हो नि, सबै सरकारलाई दोष दिएर त के हो।
किन गाईबस्तु पाल्नुहोस् न, त्यो गाईको मल, भैँसीको मल, अनि यो बाख्राको मल होइन, कुखुराको मल यस्तो हुन्छ कि जसले हामीलाई अर्ग्यानिक सब्जीको लागि पनि उत्पादन अलिकति कम होला तर एकदमै स्वास्थ्यका लागि राम्रो छ नि त।
हो।
हामी त्यतातिर पनि जाउँ न, किन दोषै दोष दिनु, दोष दिने भन्दा पनि त्यसरी गइयो भनेदेखि बेटर हुन्छ जस्तो लाग्छ होइन।
खालि युरिया मलतिर गएर भयो त आफै त्यो
त्यसमा विषादी नहुने भयो,
होइन, हाम्रो जमिनै बिग्रिसक्यो त त्यो विकासी मलले गर्दा।
पनि उत्पादन गर्ने हो नि त।
अनि बिउको लागि भन्छ, बिउ त बिउ जोगायो भने जिउ जोगिने होइन र?
त्यो राम्रो पनि हुँदैन। हो नि।
अनि त्यो बिउ जोगाउनु पर्यो नि त, त्यो बिउ नै पहिले खाइदिने अनि बिउ चाहियो भनेर त भएन। त्यो भएर त्यो बिउ पनि जोगाउनुहोस्, सुरुबाटै जोगाइदिइराख्यो भनेदेखि हामी सबैलाई सजिलो हुन्छ होइन। अब त यो कृषि प्रधान देश हो, कृषि प्रधान देशमा चाहिँ सरकारले पनि सहयोग गर्नुपर्छ, सरकारले चाहिँ नगर्ने भन्ने कुरा हुँदैन, तर मेन भनेको हामी कृषकै लाग्नुपर्छ।
आफू पनि लाग्नु पर्यो।
अब भनेको कृषि आन्दोलन जस्तो गर्नु पऱ्यो, सबैले कृषि गर्ने होइन, जग्गा जमिन चाहिँ बाँझो राख्नु भएन होइन, त्यसरी जाउँ भन्न चाहन्छौँ हामी।
अर्ग्यानिक खानु पर्यो।
कृषि आन्दोलन गर्नु पर्यो, कृषि क्रान्ति ल्याउनु पर्यो।
कृषि क्रान्ति गर्नु पर्यो।
कृषि क्रान्ति,
हली सबै हामी हलीका सन्तान होइन, अब सबैले गएर हलै जोत त भनेको होइन, डक्टर बन्ने डक्टर बन्नु पर्यो, इन्जिनियर बन्ने इन्जिनियर बन्नु पर्यो, सबैजना केही गर्नु पर्यो, तर हलीलाई हेला गर्नु भएन।
हली बनी हली बन्नु पर्यो।
तपाईँको कृषि आन्दोलन भन्दाखेरि फेरि तपाईँको यहाँ माइतीघर मण्डलामा झन्डा बोकेर
क्रान्ति,
होइन, जमिनमा गएर बाँझो जमिनमा गएर खन्ने कि आन्दोलन
किसानहरूको त्यो होइन, त्यो भन्न खोज्नु भएन भनेको जमिनमा गएर आफैले सुरु गर्नु
त्यही आन्दोलन
त्यसरी गर्ने
पर्यो भन्न खोजेँ।
गाईबस्तु पाल, मल उत्पादन गर,
यस,
गएर
सरकारलाई दोष नदिनु।
होइन, गर्न हामी आफै सकिन्छ नि।
दोष नदिनु,
बाख्रा पाले त्यत्तिकै छ, भैँसी पाले त्यत्तिकै, गाई छ होइन, मल त्यहीँबाट हुने त हो, किन युरिया खोज्नु त?
गलतलाई गलत भनौँ, सहीलाई सही भनौँ।
तर फेरि अहिले त बाढी आयो भने पनि सरकारलाई दोष छ त।
सहीलाई भन्नु सबै।
हजुर,
अहिले त बाढी आयो भने पनि सरकारले नै गरेन भन्छन् है, त्यस्तो पो रहेछ अहिले त।
यस्तो हुन्छ। अब त्यो पनि त्यहाँको कन्डिसन हेरेर हुन्छ होइन। अब कुनबाट गल्ती भएको छ त्यो अनुसार हुन्छ कि रोकथाम गर्न चाहिँ सकियो।
रोक छेक गर्न पर्ने खालको ठाउँ छ भनेदेखि त्यो पनि गर्न पर्छ भन्ने कुरा हो।
रोकथाम
अब यता सुजाताजी चाहिँ हुन्छ नि अस्ट्रेलिया लामो समय बस्नु पनि भयो, त्यहाँ चाहिँ कृषिलाई फार्मिङतिर चाहिँ कस्तो हुन्छ, त्यसलाई कसरी एकदम इज्जतको साथ हेर्छ अरे होइन? नेपालमा चाहिँ खासै त्यसरी हेरिँदैन नि त, कस्तो रहेछ उतातिरको माहौल चाहिँ?
मलाई त्यस विषयमा चाहिँ खासै थाहा छैन है, किनभने मैले त्यसरी काम पनि गरिनँ।
हजुर।
तर हामीले बुझ्दाखेरि चाहिँ त्यहाँको चाहिँ कस्तो छ भने हजुरको सबैले एउटै खालको रेस्पेक्ट के सम्मान उस्तै छ। झन् खेती किसान गर्ने मान्छेलाई झन् एकदमै राम्रो मान्नुहुन्छ त्यहाँ चाहिँ, त्यो मेहनती भनेर चिनिन्छ त्यहाँ चाहिँ, एकदमै राम्रो मान्नुहुन्छ।
अब यहाँ दुईजना हुनुहुन्छ नायक नायिकाज्यू, अलिकति यहाँहरूतिर पनि लागौँ। कस्तो छ रोमान्स हलीको हुन्छ नि, अब हली हुनुहुन्छ, जोत्दै गरेको देखिरहेको छ हामीले होइन, नायक नायिकाज्यूको रोमान्स चाहिँ कस्तो छ त यो फिल्ममा?
यस्तो हुन्छ। अब अर्काको घरमा हली बसेको मान्छे होइन, अब विवाहित त हुनुपर्छ, हली बसे पनि अथवा जे पेसा गरे पनि विवाहित हुनुपर्छ होइन। तर अर्काको घरमा हली बसेको मान्छे त्यसरी त्यो अब तपाईँको लभ स्टोरी फिल्म जसरी नै अब ए लभ गर्ने डाँडातिर गएर चापाचुप्पा गर्ने त्यो चाहिँ छैन हाम्रो। अनि त्यो कारणले गर्दा एकदम त्यहाँ माया ममता छ एक अर्कामा होइन,
माया छ, माया
हो,
तर त्यो किसानीमा चाहिँ माया हुन्छ
किसानी खालको माया, फ्यामिलीवाला माया।
भनेपछि यहाँ माया प्रेम क्लब
ग्रामीण ल
ग्रामीण लभ,
डिस्कोमा होइन, खेतबारीमा छ।
खेतबारीमा र ग्रामीण लभ नि भन्छ।
ग्रामीण लभ।
अनि तपाईँको एकदम किसानी के
धेरैले सोध्लान् अब माया प्रेमका कुराहरू क्लब डिस्कोमा रमाइलो हुन्छ भन्छन्, खेतबारीमा चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो हो नि त। तपाईँको माया प्रेमलाई कसरी लिने भन्ने कुरा हो कि तपाईँ डिस्कोमा गएर माया प्रेमको मजा लिन चाहनुहुन्छ कि खेतबारीमा खेती किसान धान रोपेर हलो जोतेर माया लिन चाहनुहुन्छ, त्यो हो कि।
त्यस्तो होइन, मैले अब उहाँले काम गरिराख्दाखेरि मैले लगेको मिठो मिठो खाजा खाएर पनि त त्यो एक खालको
त्यो पनि त माया हो नि
माया।
हो,
माया हो नि त।
होइन, एकअर्कामा एकअर्काप्रतिको माया हो नि त्यो पनि।
त्यो नि माया हो।
भनेपछि खेतबारीमा धेरै माया हुन्छ।
उहाँहरूले चाहिँ सम्झिनु चाहिँ भएको छ है, फेरि त्यो हुन्छ नि हामी यस्तो हुन पाए हुन्थ्यो मेरो हिरोनी भनेर सम्झिएर त्यो गीत चाहिँ गीतमा चाहिँ उहाँहरूले फेरि त्यो हुन्छ नि आधुनिक टाइपको पनि सम्झिनु भएको छ, किनभने सहरिया रमान पनि सम्झिनु भएको छ,
सहरिया रोमान्स पनि सम्झिनु भयो।
पुग्यो भने भयो भने भन्ने कुरा हो।
किनभने यस्तो भइदिए होइन हुन्छ नि कहिलेकाहीँ हामी त्यो आफ्नो लेभलभन्दा पनि माथि सम्झिन्छ नि, हो त्यस्तो खालको चाहिँ कल्पनामा डुबेको चाहिँ छ है।
कहिलेकाहीँ कल्पनामा डुबिया छ
यसमा फिल्ममा त्यो पनि देखिन्छ हो नि, मनै त हो देखाएको छ त्यो
मनै त हो होइन, मनै त हो, जता पनि पुग्न सक्छ,
मनै त हो, डुब्न
चाहिँ।
डुब्न त पाइयो नि होइन।
पाइयो, डुब्न पाइयो।
डुब्न त पाइयो नि त।
अब
अब गीत पनि भर्खर रिलिज भइरहेको छ होइन, कस्तो रेस्पोन्स एकदम हुन्छ नि मान्छेहरू स्याड भयो यो गीतलाई लिएर भन्ने खालको प्रतिक्रियाहरू देखिरहेको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
मैले कमेन्टहरू हेर्दाखेरि चाहिँ एकदमै दिल छोयो, कोहीले चाहिँ म रोएँ होइन, एकदम राम्रो लाग्यो भन्ने प्रतिक्रिया चाहिँ पाइरहेको छौँ। एकदम पोजिटिभ, सबैले मन पराइदिनु भएको छ।
गुजबम आयो भन्दै थियो होइन, गुजबम आयो मलाई चाहिँ।
गीत हेर्दै धेरै दर्शकहरू रोएका भिडियोहरू पनि आए भन्ने कुरा छ नि, गीत हेरेर रोए दर्शकहरू धेरै।
हजुर, त्यस्तो पनि आएको छ।
हिजो म थोरै बोलेँ ल। हिजो हामीलाई हाम्रो चाहिँ भनौँ न हाम्रो सर्कलको मान्छेहरूले चाहिँ हामीलाई फोन गरेर मैले यो पुरा भिडियो नै हेर्न सकिनँ, म यसरी रोएँ भनेर पनि कतिजनाले फोन गर्नुभयो होइन, म्यासेज पनि छ होइन, त्यो पनि भन्नुभयो।
म्यासेज छ यहाँ सबै।
अनि अब यो गीतमा चाहिँ एउटा बच्चा र बाउको आमाको सम्बन्ध कस्तो हुन्छ भनेर, बाउ र छोरी स्पेसली भनौँ न।
बाउ र
अनि त्यो गीत लेख्ने के अब भनौँ न, अब अहिले यहाँ तपाईँहरूको मिडियाबाटै मैले भने त्यो गीत यस्तो मार्मिक गीत लेख्नुभएको छ। अब हिरो भन्ने बित्तिकै, नायक भन्ने बित्तिकै ज्यान देखाउने र नाच्ने होइन, अलिकति उ गर्ने एक्टिङ गर्ने मात्रै भन्ने लाग्छ नि त। तर यस्तो मार्मिक गीत लेख्ने गीतकार पनि हो के प्रमोदीपले लेख्नु
नमस्कार,
उहाँले लेख्नु
भएको गीत हो। हजुर हजुर,
गीतकारको हैसियतले पनि नमस्कार अनि thank you so much.
गीतकार उहाँ यति राम्रो गीत लेख्नुभयो कि म आफू पनि गीत लेख्छु, तर मलाई उहाँले लेखेको गीत त्यति मन छोयो होइन, त्यो गीतमा चाहिँ यति राम्रो छ होइन।
Thank you so much, thank you.
अनि यो चाहिँ कहाँबाट ल्याउँ बाबा पीडा भुल्ने मुटु, तिमीसँगै रुने मन छ म कसरी भेटौँ होइन, त्यो शब्दले चाहिँ हामी दिदीबहिनी पनि रोयौँ कि
पीडा भुल्ने मुटु
फेरि यो सम्बन्धी म फेरि यो हिजो थियो नि गीत रिलिज भयो हाम्रो, अनि त्यो बाउ र त्यो छोरीको र बाबाको माया कस्तो हुन्छ त्यो रियलमा त मैले भोग्न पाएन, मैले देखिएको छैन क्या बाबा।
हिजो।
अनि उसको पनि त्यही पीडा हो, अनि दुईजनै बसेर रुए क्या हामी त्यो गीत हेरेर।
त्यो बाबाको कस्तो मिस फिल मिस भयो क्या त्यो हुन्छ नि, त्यो बाबाको जुन माया पाउनुपर्ने त्यो हामीले
दिदी बहिनी भएर बेसरी रुनुभयो।
फेरि एउटा फेरि यो फिल्ममा चाहिँ ऊ त आफै गीत लेख्ने हाम्रो होइन, सबैजना आफू पनि गीत लेख्ने नै हुनुहुँदो रहेछ।
नपाएकोले हामीलाई त्यो फिल गऱ्यौँ क्या।
उहाँको पनि आफ्नै गीत स्याहार आयो, अस्ति भर्खर प्रमोसन गीत हजुरको उहाँको गीत हो यो, उहाँले लेख्नु
उहाँकै हो,
चानस
चानस पाए त भन्ने
भएको,
पाए त भन्ने गीत उहाँले
उहाँको हो,
हाम्रो
चान्स पाएँ उहाँले लेख्नु
लेख्नुभयो।
प्रमोसन सङ मैले लेखेको हो।
भएको। यो मुभीमा त सबैजना लेख्ने, मैले मात्रै लेखेको रहन्छु है, उहाँले र म चाहिँ लेखेको छैन।
राइटरै उहाँ हो, मैले पनि लेखेन,
छेउछेउमा बस्ने अनि सपोर्ट गर्ने।
भनेपछि सुजाताजीले त मेहन्दी पनि लाउनु भएको छ, हातमा के लेख्नु भयो होला?
कसैको नाम लेख्नुभयो
कसैको नाम?
मैले नाम चाहिँ लेखेको छु, अब पत्ता लगाउने काम हजुरहरूको
दर्शक हली
त्यो
हली नै छ क्या
नै छ।
हली नै।
हुनसक्ला, हुनसक्छ है। अब फिल्मको नाम चाहिँ लेख्न सक्छु, मान्छेको नाम चाहिँ खासै छैन, तर छन त छ, कसैको कसैको चाहिँ नाम छ र पत्ता लगाउने काम हजुरहरूको।
पत्ता लगाउन गाह्रै पर्यो होइन।
तपाईँले खोज्दै भनिदिनु भयो भने चाहिँ।
हली नै लेखेको छ।
अब खासै भन्न हुँदैन अरे यो चाहिँ। मलाई चाहिँ एकदमै मेहेन्दी मनपर्छ, झन् यो साउन महिना चाहिँ मेरो लागि बेस्ट महिना भनेको साउन हो, त्यसै मन एकदम राम्रो लाग्छ।
बेस्ट महिना साउन 22 गते रिलिज पनि हुँदैछ होइन फिल्म।
त्यही पनि अफकोर्स त्यो भएर पनि होला। अनि
यहाँहरूलाई धेरै धेरै शुभकामना, फिल्म ब्लकबस्टर होस्। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा
धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई होइन। हाम्रो साउन 22 गते चलचित्र हली रिलिज हुँदैछ, हलसम्म आएर प्रतिक्रिया दिनुहोला र हामीलाई माया गरिदिनु होला भन्ने एकदमै अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हली श्रावण 22
हली साउन 22 गते।
साउन 22 मा हली आउँदैछ।
सबैजनाले हेर्नु होला,
हली चाहिँ एउटा कृषक मात्रै नभएर योद्धाको कथा हो, एउटा बाउको कथा हो, छोरीको कथा हो, छाउपडी प्रथाको कथा हो र बाउ र छोरीको सम्बन्धको कथा हो यो होइन। अनि यो समाजमा सन्तानका लागि बाउले कति सङ्घर्ष गर्छ र यो समाज त्याग्न, देश त्याग्न पनि तयार हुन्छ बाउ भन्ने कुरा पनि यो हलीमा देखाइएको छ। त्यो कुरा पनि हेरिदिनको लागि अनुरोध गर्दछौँ।
अनि यो मेरो लागि चाहिँ यो हली प्रोजेक्ट मात्र होइन फेरि होइन, यो भावना र सङ्घर्षको यात्रा हो मेरो चाहिँ। र दर्शकहरूले, सम्पूर्ण दर्शकहरूले चाहिँ आफ्नै कथा महसुस गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ मलाई।
विश्वास छ।
हस्।
हस्, धन्यवाद।
Thank you so much.
Thank you so much.